So hello everyone, welcome back to another video. र गाइज, म चाहिँ यो भिडियो चाहिँ युट्युबमा पनि हाल्नेछु, फेसबुकमा पनि हाल्छु, हाल्छु होला होइन, हाल्छु, फेसबुकमा पनि हाल्छु होइन। किनभने चाहिँ यो चाहिँ इम्पोर्टेन्ट भिडियो छ मेरो लागि चाहिँ होइन, कतिजना तपाईँहरूको लागि पनि हुनसक्छ। अन्त चाहिँ सो त्यही भएर चाहिँ मैले बनाइरहेको छु। के भने चाहिँ नि, म चाहिँ अब अस्तिसम्म त पुरा निकै बिजी भइरहेको थिएँ होइन। अब मम्मी होइन्जेल यताउता दिनभरि नै अब रेस्ट गर्ने टाइम पनि हुन्थेन, नानीलाई स्याहार्ने होइन त टाढै जाओस्, आफू रेस्ट गर्ने, आफ्नो जिउ स्याहार्ने पनि हुन्थेन टाइम चाहिँ, त्यति साह्रो बिजी हुन्थ्यो भने अहिले चाहिँ म पुराको पुरै फ्री छु होइन। बिहानखेरि खाना खाएपछि त्यहाँदेखि दिनभरि नै फ्रीको फ्री हुन्छु नि त। सो त्यही भएर चाहिँ मैले चाहिँ फ्यामिली हामी मैले भनौँ न, मैले चाहिँ अब मम्मी ए सरी विजय र बाबालाई चाहिँ सल्लाह मागेँ नि त। सो त्यही भएर चाहिँ त्यही सल्लाहको अनुसार चाहिँ म चाहिँ अब उयो गर्नु आँटेको छु, के भन्नु त, पिजीमा राख्नु आँटेको छु स्टुडेन्टहरूलाई होइन। सो त्यही भएर चाहिँ यो भिडियो बनाइरहेको छु होइन। अन्त कतिजना अब पिजीमा राख्नु मन लागिरहेको छ भने अब कतिजना प्यारेन्ट्सलाई होइन, अब रेन्टमा कतिजनाले त राख्नु हुँदैन नि त, अब छोराछोरी बजारको ठाउँमा रेन्टमा राख्नुभन्दा चाहिँ बरु पिजीमै राख्छु भन्ने सोच्नु भइरहेको छ भने चाहिँ होइन, अन्त म पनि पिजीमा राख्नु लागि चाहिँ सोच्दैछु, खोज्दैछु, पिजीमा राख्ने नानीहरू खोज्दैछु होइन। नानी भन्दा पनि कलेजकोहरू हुँदा पनि हुन्छ, तर खालि केटी मात्रै होइन, केटा चाहिँ राख्नु सक्दिनँ होइन। अन्त सो त्यही भएर चाहिँ केटी चाहिँ राख्नु खोजिरहेको छु होइन। तपाईँहरूको पनि नानीहरू छ भने पिजीमा राख्नु खोजिराख्नु भएको छ भने चाहिँ मलाई इन्फर्म गर्नु सक्नुहुनेछ होइन। अन्त रुम चाहिँ म तल्लो तलामा कहिले झर्दिनँ पनि, अब त्यस्तो झर्ने काम पनि हुँदैन, अस्तितिर त झन् झर्ने टाइम पनि पाउँथिनँ। अन्त झर्दिनँ पनि, कत्रो छ रुम के छ त्यो मलाई थाहा पनि छैन हो। हाम्रो बिहाको टाइममा चाहिँ यो सेकेन्ड तलामा चाहिँ हामी सुतेको, त्यो बिहाको बेलामा चाहिँ मान्छे बेसी भएर त्यो ताला मात्रै गएको होला, तल्लो तला चाहिँ म गएकै छुइनँ होला। अस्ति साफसफाइ गर्दाखेरि पनि रेन्टमा बस्नु लागि आउनु भएको थियो नि त, त्यति बेला त्यहाँ गएँ होइन। अन्त तल्लो तला चाहिँ अब भित्र चाहिँ कस्तो छ रुमहरू त्यो चाहिँ देखेको छुइनँ भनौँ न। अब बत्तीको बिलहरू कोही बेला फोटो खिचेर होइन क्यालकुलेट गर्नुहरू हुँदा चाहिँ म त्यहाँ तल गेटसम्म चाहिँ जान्थेँ पहिला रेन्टहरूमा बस्नु हुँदाखेरि आन्टीहरू, तर भित्र चाहिँ म गएर कत्रो छ के छ त्यो चाहिँ हेरेको छुइनँ होइन। त्यो सँगसँगै म तपाईँहरूलाई पनि देखाउँ भनेर चाहिँ जाँदैछु होइन। अहिले चाहिँ कत्रो छ रुम के छ होइन, कतिजना अट्छ भने बाबाहरूले त भन्नुहुँदै थियो टार मजाले भित्रै छिर्ने भए चाहिँ चारजनाहरू चाहिँ अट्छ, चारजना पाँचजना अट्छ भन्नुहुँदै थियो, तर तिनजना चाहिँ अट्ने भइरहेको छ भन्नुहुँदै थियो होइन। अन्त त्यो अब तलबाट बजारको घरमा त्यस्तै त हो, अन्त सानो सानोदेखि ठुलो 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 अब रुम निकाल्दै गएको हुन्छ नि त अब माथि माथि तला। सो त्यही भएर त्यो लास्ट फ्लोर भएकोले गर्दाखेरि चाहिँ अलिक सानो छ भन्दै थियो। र पनि अब पिजीमा त हो, खानापिना पकाउनु परेन, खानापिना मै दिइहाल्छु होइन, मै पकाइदिइहाल्छु। जस्ट आएर नानीहरू अब सुत्नु र पढ्नु मात्रै त हो। अन्त पढ्दा पनि पढ्नु पनि यहाँ माथि छततिर पढ्दा भइहाल्छ होइन। सो त्यही भएर चाहिँ पढ्नु र सुत्नु त हो। अन्त चाहिँ फेरि लोकेसन म तपाईँहरूलाई बताउने छु, कतिजनालाई त थाहा पनि छ होइन। यो चाहिँ छ सिंहमारी होइन, सिंहमारीदेखि यता यहाँ एनपी स्कुल छ होइन। हेर्नु ल, म तपाईँहरूलाई लोकेसन सहित बताउने छु हो। यो भयो एनपी स्कुल होइन, यो चाहिँ नर्थ पोइन्ट स्कुल भइगयो, सेन्ट जोसेफ स्कुल। अन्त यसको चाहिँ ठिक यतापट्टि चाहिँ छ हाम्रो घर होइन। म रोडबाट नै तपाईँहरूलाई देखाउँदै देखाउँदै तलसम्म नै लानेछु, हेर्नुहोस् होला लास्टसम्म नै मेरो भिडियो चाहिँ होइन। अन्त म चाहिँ फर्स्ट टाइम राखेको छु। अब मम्मीले पहिला त राख्नुहुन्थ्यो अरे, मम्मी रेन्टमा बस्दाखेरि पनि राख्नुहुन्थ्यो अरे, यहाँ बसेर चाहिँ यहाँ घर बनाएको दिन चाहिँ थाहा भएन त्यो चाहिँ होइन। पहिला परतिर हिँड्दा तिनजना चारजना राख्नुहुन्थ्यो अरे। अब मम्मीको बेला चाहिँ म थाम्नु पऱ्यो नि त। सो त्यही भएर चाहिँ म राखौँ भनेर सोचिरहेको छु। अब अलिक फ्री फ्री भइरहेको छु। अन्त के गर्नु होइन, अलिकति भए पनि आउने बाटो त हेर्नै पऱ्यो, बुढाको कमाइले मात्रै भएन, यसो आफूले गऱ्यो भने पनि आफ्नो लागि पनि हुन्छ भनेर नि हो। सो त्यही भएर चाहिँ अब चाहिँ हामी जानु आँटेको छु म चाहिँ। जाउँ विजय माथि, तल रुम देखाउँ न, जाउँ हिँड्नु नि, भिडियो बनाएको नि त। बाबाको आउँछ होला हौ। ओ म चाहिँ यहाँ अब जाँदैछु, कहाँबाट झर्नुपर्ने के हो सबै नै डिटेल्समा नै हो। यहाँनिर चाहिँ रोपवेको आज उयो रहेछ नि त। ल्या बुइ, कोही बेला त नटहरू पो झर्छ त, टाउकोमै झऱ्यो भने त माऱ्यो त। यो चाहिँ भयो हाम्रो रोपवे, यहाँ भयो रोड, यो भयो रोड होइन। यहाँनिर चाहिँ ग्रिन बोर्डले रोपवे लेखेको छ, यो ग्रिन बोर्ड भयो, यो रोपवे। यहाँ माथि चाहिँ बिल ए टिकटहरू काट्ने छ, यहाँ माथि चाहिँ भइगयो, यो फर्स्ट पोल भइगयो। सिँढी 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 झऱ्यो भने चाहिँ यो रोड।
यहाँबाट सिँढी सिँढी झऱ्यो भने चाहिँ यो हाम्रो घर माथिको छत जाने हो। यो चाहिँ बाटो, छत जाने बाटो भइगयो होइन। यहाँबाट चाहिँ ओह्रालो ओह्रालो झऱ्यो भने चाहिँ पानीको ट्याङ्की होइन, चाहिँ स्टोर गरेर राख्नुपर्ने हुन्छ। यो भयो हाम्रो छत होइन, यो भयो हाम्रो लिभिङ रुम, यो भयो हाम्रो किचन, हाम्रो रुमहरू होइन। आउनु त विजय, त्यहाँदेखिको चाहिँ भयो म तपाईँहरूलाई देखाउँदैछु। कतिजना राख्नु चाहनुहुन्छ भने चाहिँ यो भयो सेकेन्ड फ्लोर। यहाँनिर चाहिँ चाइनिजहरू बस्नुहुन्छ, तर अहिले घर गएको रहेछ हो। कलकत्ताको है विजय, कलकत्ताको हस्बेन्ड चाहिँ अब त्यस्तै अर्कै इन्टरकास्ट म्यारिज भएकोले गर्दाखेरि चाहिँ वाइफ चाहिँ चाइनिज हुनुहुँदो रहेछ नि त। सो त्यही भएर चाहिँ यहाँनिर चाहिँ उनीहरूको भइगयो। त्यसको सँगसँगै यहाँनिर चाहिँ भयो लानुपर्ने रुम होइन। यो चाहिँ भयो हाम्रो, एकछिन त ठाडो पारेर पनि देखाउनु पऱ्यो। विजयले चाहिँ यहाँ खोल्दैछ, ठाडो पारेर देखाउँ भनेर। यो चाहिँ भयो हाम्रो घर होइन। यो भयो हाम्रो घर। यो माथिको छत भइगयो, छतको मुनिको यो भयो लिभिङ रुम, यो हाम्रो किचनहरू, यो एउटा यो सेकेन्ड फ्लोर भइगयो। यहाँनिर चाइनिजहरू बस्छ हो, सबै डिटेल्समै देखाइदिएको है मैले हो। यहाँनिर चाहिँ भयो, अब तपाईँहरूलाई देखाउन आँटेको छु, हेर्नुहोस् ल। यो चाहिँ भयो पिजी राख्ने रुम। अब चाहिँ मजाले देखाउनु पऱ्यो। यो चाहिँ भयो पिजी राख्ने रुम होइन। कत्रो छ, उही च्याप च्याप भइरहेछ बिचरा। बाबा र विजय भएर चाहिँ पुसपास गरेको रहेछ होइन। पर्दाहरू पनि लगाइदिएको छ हो, चिटिक्क पारेर। इको हुँदैछ। पहिला यहाँनिर देखाइदिउँ न। ए, यहाँनिर भयो एउटा रुम होइन, ठुल्ठुलै रहेछ त, यत्रो त अन्त ठुलै छ त है। यो चाहिँ सबै हाम्रै हो है, यो चाहिँ घरको सबै नै होइन। जति पनि रेन्टमा बस्नुहुन्थ्यो, पर्दादेखिको लिएर बेडदेखिको लिएर टेबल चेयर सबै नै यहीँबाट दिनुभएको थियो। हामी त अब सिलगढीमा रेन्टमा बस्दाखेरि त यस्तो केही पाएन, एउटा बेड मात्रै थियो भने हाम्रो चाहिँ तर यस्तो छ होइन, राख्ने जग्गा छैन नि त। सो त्यही भएर चाहिँ यहाँ यहाँ भए पनि राख्दा हुन्छ भनेर चाहिँ यहाँ रेन्टलाई चलाउनु नै दिएको थियो नि त। सो त्यही भएर चाहिँ यहाँ भयो बेड एउटा होइन, मजाको छ रुम त। यहाँ चाहिँ एउटा, ए अन्त विजय त्यहाँभित्र दुईवटा यहाँ अट्ने रहेछ त अन्त, यो पनि होइन अन्त, अन्त अट्ने रहेछ त अन्त। यहाँ तिनजना, यहाँ चार पाँचजना।
दुईजना मात्रै बस्छ।
के छ अरे यहाँ दुईवटा बेडमा? अब सपोजमा साथीहरू आयो भने पाँचजनासम्म त अट्ने रहेछ नि त।
बस्दैन नि त यस्तो।
अन्त चाहिँ यहाँ चाहिँ नबसेर होला कि चिसो चिसो चाहिँ भएको छ, तर मान्छेहरू आएर बस्यो भने चाहिँ मान्छेको तातोले र रुम पनि तातो हुन्छ होइन। यी यस्तो भएको छ, च्याप च्याप भएछ। यी दुईवटा बेड भइगयो। अब यसमा डनलपहरू लाउने होइन, ओढ्ने ओछ्याउने पनि दिन्छ विजय पिजीलाई? ए हो र, मलाई त थाहा छैन। उयो डनलपहरू चाहिँ दिन्छ, ओढ्ने ओछ्याउने चाहिँ ल्याउनु पर्ने अरे, बेडसिटहरू के केहरू चाहिँ। अन्त यो भयो रुम होइन, यो एउटा रुम भइगयो, यो दुईवटा रुम भइगयो होइन। ए चिटिक चिटिक परेको रहेछ, म त आएको थिइनँ नि त यहाँनिर। सो त्यही भएर चाहिँ तपाईँहरूले के केहरू अब खानु मन लागेको छ, के के गर्नु मन लागेको छ भने यहाँनिर उयो गर्दा पनि भइगयो नि है, बोइलरतिर पानी उमाल्दा पनि भइगयो हो। अब वाइवाईहरू खानु मन छ त्यस्तो छ भने त्यस्तो केही प्रब्लम छैन होइन। यहाँ भइगयो, यो खानुको लागि उयो भइगयो होइन। यहाँनिर चाहिँ छ टोइलेट बाथरुम, यो चाहिँ छ हाम्रो टोइलेट बाथरुम हो। यी टोइलेट छ, यी बाथरुम पनि ठिकैको चिटिक्क परेको नै छ हो। यो ऐनाहरू चाहिँ अलिक पुस्नुपर्ने रहेछ है। अहिले चाहिँ हाम्रो पिजी रेन्ट छोडेको छ नि त, सो त्यही भएर चाहिँ म पिजी राख्छु भनेर चाहिँ भनिरहेको छु हो। तपाईँहरू को को अब नानीहरूलाई लगाउनु पिजीमा राख्नु मन छ भने चाहिँ तपाईँहरूले राख्नु सक्नुहुनेछ हो। एकदम सेफ्टी छ। यी हाम्रो चाहिँ यहाँतिर अब अलिक भए पनि चोरहरू पस्छ भनेर बाबाले सेफ्टी खाले नै बनाएको छ हो। स्कुल त उपर देखाएँ मैले। अन्त चाहिँ सेफ्टी छ एकदम, सुर्ताउनु पर्दैन होइन। छोरी चेलीहरूलाई अब जे भए पनि बजार ठाउँमा आमाहरू कति टेन्सन मान्नुहुन्छ नि त, तर यी सुर्ताउनु चाहिँ नपर्ने छ। सबै मजाले नै एकदम सेफ्टी खाले नै छ हो। जग्गा चाहिँ मजाको रहेछ हौ विजय रुम है। तपाईँहरूले चाहिँ राख्नु सक्नुहुनेछ, राख्नु मन छ भने चाहिँ हो। मन पर्यो विजय मलाई त, म त यहाँ पसेको थिइनँ नि त त्यस्तो साह्रो चाहिँ। चिटिक्क नै रहेछ, पाँचजना त अट्ने रहेछ त आरामले।
तिनजना हुन्छ।
पाँचजना हो, पल्लोपट्टि चारजना पाँचजना मिलेर बस्यो भने त यो बेड ठुल्ठुलो रहेछ नि त, दुई दुईजनाको बेड। बस्यो भने चारजनासम्म राख्यो भने त चारजनासम्म चाहिँ राख्छु, नभए चाहिँ म हो। तपाईँहरू साथीहरू छ भने, तपाईँहरूको छोरीहरू छ भने होइन, राख्नु सक्नुहुनेछ यहाँनिर। म चाहिँ एकदम अन्त चाहिँ अब यति मात्रै चाहिँ बनाइरहेको छु मैले। अब यहाँदेखिको उता चाहिँ फोनतिर छ भने चाहिँ, अब भेट्यो भने चाहिँ फोनतिर बात मार्दा पनि हुन्छ होइन। के हो कसो हो, खानेकुरा के दिन्छ कसो दिन्छ, मलाई पनि त्यस्तो आइडिया त छैन। अन्त र पनि बाबाहरूलाई सोध्छु, मम्मीले पहिला राख्नु भएको हो होइन। सो त्यही भएर चाहिँ आजै हिजोको प्लानिङमा आजै साफसफाइ पनि गरिदिएको बाउ छोरा भएर चाहिँ हो मेरो लागि। यतिको चाहिँ हुनु पऱ्यो नि त। बाउ छोरा भएर चाहिँ बिहान उठेकोदेखि साफसफाइ गरेर पुसपास, आमामा बिहान उठ्दाखेरि विजय यो बेडसिट मिलाइदिनु ल भनेको त कहाँ तिमी पिजी राख्ने होइन, पिजीको लागि सफा गर्नु पर्ने भनेर गइगयो झाडु पोचा बोकेर हो। एकदम सफा रहेछ, सेफ्टी पनि रहेछ हो। सो त्यही भएर तपाईँहरू बस्नु कसै चाहनुहुन्छ भने, नानीहरूलाई राख्नु चाहनुहुन्छ भने चाहिँ राख्दा हुन्छ हो। त्यस्तो केही प्रब्लम पर्दैन होइन, सेफ्टी पनि छ हो। अन्त नजिक पनि छ, स्कुल कलेज सबै नै यहाँबाट चाहिँ नजिक होइन। अब एनपी कलेज पनि परनिर नजिकै छ, स्कुल त अब यो केटाहरूको भइगयो होइन, अरू स्कुलहरू पनि नजिकै छ हो। सो तपाईँहरू राख्नु चाहनुहुन्छ भने चाहिँ प्लिज कन्ट्याक्ट गर्नुहोस् होला मलाई हो। आया गलेर सेसे भयो। अन्त खानापिनाहरू पनि अब राम्रै हुनेछ, ब्रेकफास्ट, लन्च र डिनर, अब तिन टाइमको त दिनै पऱ्यो होइन। अन्त त्यस्तो टेन्सन गर्नु पर्दैन, सुर्ताउनु पर्दैन, पहिला चाहिँ भनिदिनुहोस् न हो। म चाहिँ बेसी एक्साइटेड भएर होला के के बोलिरहेको छु। सो यति नै थियो मेरो भिडियो चाहिँ आजको चाहिँ होइन, त्यस्तो साह्रो लामो छैन होइन भ्लग पनि। सो यति नै भन्नु थियो। कोही यताउता छ भने चाहिँ भनिदिनुहोस् होला मलाई हो। सो यति नै भन्नु थियो। Thank you so much for watching. Bye bye.